देश बेच्ने राष्ट्रघातीहरू आमालाई बन्दगी राख्ने नेताहरूलाई तत्काल पक्राउ गरेर हाल्नै पर्छ। जुन वक्तव्य दिनुभयो हिजो त्यहीबाट समाउनु पर्थ्यो, किन प्रहरीले सुरक्षा दिएको?
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्यो? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ।
के हो त्यो डम्म किन भयो भने अहिले सुरक्षाको घेरामा भएर डम्म भएका हुन्। हिजो हामी नेपाली जनताले गरेको आन्दोलनमा बालुवाटारबाट किन हेलिकप्टर चढेर भाग्नु पर्यो? यदि डम्म भइदियो भए।
त्यसरी बार बार जेन जोगाएर भागेका छन्, जेनजीहरूले भगाएका छन्, र पनि किन हीनताबोध छैन, आत्मग्लानी छैन, यति कठोर भइरहेछन् नि अझै।
सुन्नुहोस् न, होइन, एउटा तपाईँ हामीमा नैतिकता बिन मान्छे कस्तो हुन्छ? नैतिकता बिन, लाज शरम धर्म कर्म केही नभए व्यक्ति कस्तो हुन्छ? एउटा बौला व्यक्ति बाटोमा हिँड्दाखेरि उसले कतिखेर लुगा खोले थाहा हुन्छ, कतिखेर नङ्गो हिँडेको थाहा हुन्छ, नङ्गो भइसके व्यक्ति हो कि।
हाम्रो नयाँ पुस्ताले सिंहदरबार राष्ट्रिय झन्डा ओढेर सिंहदरबार खोल्यो भने खोजी खोजीकन आगो लगाउने भनेको के हो भने यो देशमा रोज यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने। म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्यो? हामीले यो देश बनाउनु पर्नेछ।
सेरे पचन र केपी बाबुरामदेखि लिएर सबैले के खोजिरहेछ भने अब देश नेपाली जनताले कब्जा गर्ने भयो।
तर देश हामीले नै चलाउने हो, हामीले नै बनाउने हो।
चलायो त, चलायो त।
देशभरि अस्थिरता, असुरक्षा फैलायो रे अहिलेको सरकारले।
हिजो लोटो लिएर जसरी पाटनमा बस्न आएको, एउटा लोटोमा खोलामा गएर चाक पखालेर त्यही पानी लिएर मन्दिरमा चढाएर त्यसैमा भात पकाएर खाने व्यक्ति एक टाका माथि पुग्यो, अहिले कहाँ पुग्यो?
गुन्डु
गुन्डो भिख मागेर बसे होइन, अर्काको घरमा भाडा बसे होइन, खै घर आफ्नो घरमा किन जान सकेन? यदि देशको नेता हो भने जाम गरम हानम।
यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्।
यो सरकारले राम्रोसँग छानबिन गर्ने हो भने यिनका कार्यकर्ता एकजना पनि रहँदैन, एकजना पनि।
के रे पासपोर्ट बन्द गर्ने रे, पासपोर्ट रद्द गर्ने रे, सुरक्षा फिर्ता गर्ने रे, सुरक्षा दिनु पर्दैन, सेवा सुविधा हटाउने रे भन्ने अभिव्यक्ति आएको छ।
पासपोर्ट त्यो यहाँ सुन्नुहोस्, अहिलेका सरकारलाई भन्नुपर्छ, अहिलेका सरकारलाई यदि उहाँहरूको नुन खाएको हो भने हो भन्नु पर्यो, या विदेशीको नुन खाएर भएको हो भने हो भन्नु पर्यो। यति सत्ता लिनुको लागि यिनीहरूले मार्नु दिएको हो भने सरकारले पनि हामीले मार्नु दिएको भनेर जिम्मा लिनु पर्यो। सांसदहरू पनि भत्ताका लागि रहेछ, तलब खानुको लागि रहेछ। देखियो त आज एक महिना भएका छैन सांसद खारिज गर्नुहुन्न, हामीलाई दसैँ खर्च दिए भनेर भिख माग्ने सांसदहरूले आज संसद भवनभित्र हामीले नेतालाई ठिक गर्छौँ रे, फुट्रो गर्छन्। आज सांसदहरूले यदि चाहेको भए हामीले एक रुपियाँ भ्रष्टाचार गरेका छैनौँ, विगतदेखि खाएका तलबहरू हामी फिर्ता गर्छौँ भन्न सक्नु पर्दैन। किन भन्न सकेन उहाँहरू? आज कहाँ छन् आज सांसदहरू?
यहाँ सुन्नुहोस् न।
उहाँहरूलाई तत्काल हिरासतमा राख्ने, 4x4 को कोठा खोजेर, जस्तो अहिले सिंहदरबारमा मन्त्री क्वार्टर भनेर बनाएको छ नि, त्यस्तै बनाउने, 4x 5 को कोठामा टक्क त्यही खाने, त्यही हग्ने, त्यही सुत्ने, त्यही मुत्ने, त्यसरी एक महिना हाल्नुपर्छ। 2.75 करोड जनतालाई आज नङ्गो झार बनाउने नेताहरू।
आहा हुले बनेको सरकारलाई देश छोडेर हामी विदेश भाग्छौँ त्यस्तोसम्म भन्न भइसक्यो।
ए 78जना ज्यान मारेर व्यवस्था परिवर्तन गरेको त्यो चाहिँ हाहु, 17,000 मारेर लिएको चाहिँ यिनीहरूको सत्ता रे। अनि उसले झापामा व्यक्ति मारेर 14 वर्ष जेल बसेको चाहिँ म मान्छे मारेर आएको, जेल बसेर आएको भन्ने कहाँ छ नैतिकता? सेना किन ब्याक भयो? यदि सेनाले पनि त्यो जनतासँग लडाइँ लड्नु अवस्था थिएन, सेना पनि मर्थे, जनता पनि मर्थे। 10 वर्ष जनयुद्धमा सेना जसरी मारियो नि, प्रहरी जसरी मारियो नि, त्यो अवस्था त थियो त। यो अवस्था यिनीहरूले 10 वर्ष लगाएको 24 घन्टामा निस्क्यो त। 24 अहिले पनि भ्रष्टाचारको विरुद्धमा कारवाही नबोलिकन कारवाही गर्ने सुरु गर्नुभएको छ। तर प्रधानमन्त्री र गृहमन्त्रीले गर्नुलाई खुट्टा कमाइरहेछ। किन? आज मैले कारवाही गरेर भोलि यिनीहरूले सत्ता लियो भने मलाई लहरा हाल्छ भन्ने डर छ, रविलाई जस्तो गर्ला भनेर, बालेनलाई जस्तो गर्ला भनेर डराएका छन्। यहाँनिर बालेन पनि अलिकति बोल्ने बेलामा बोलेनन्, बालेन पनि बोल्ने बेला भयो के। यदि उहाँले काठमाडौँ महानगरपालिका बनाउने हो भने हिजो उहाँलाई दिएको जुन दलका कर्मचारीहरूले दिएका दुःख, त्यो कर्मचारीहरूलाई यही मौकामा चेन्ज गर्ने बेला भयो के। पुरानो कर्मचारी राखेर काम हुँदैन। बालेन्द्र शाहले के भनिरहेछ? जनताको नासो जनतालाई कसरी छोडेका, हिंसामा म आउँदैनौँ। यदि हिंसामा आउने भइदियो भए 62-63 सालमा मान्छे मारेर आज पनि गुन्डागरीको रूपमा राजा रहन्छ कि रहँदैन?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। उहाँसँग पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले फेरि उनको अभिव्यक्तिले चौतर्फी आलोचनाका पात्र भइसकेका छन् भने जेनजी सरकारमाथि पनि च्यालेन्ज गरेका छन्। के हो त यसको वास्तविकता? जेनजी सरकार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न डराएको हो त? जेनजीहरूको माग त उनलाई पक्राउ गर्ने थियो भन्ने कुरा पनि छ भने अन्य राजनीतिक पेरिफेरीमा रहेर पनि कुराकानी गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हिजोको वक्तव्य सुन्नुभयो, कस्तो महसुस भइरहेछ?
सुन्यौँ। यस्तो हो, सबभन्दा पहिला उहाँ के हो भन्ने कुरा उहाँले आफैले आफैलाई चिन्नु सकेनन्। विगतमा एउटा दम्म थियो सुरक्षा गार्डको। जब सुरक्षा गार्डले अहिले पनि घेरा हालेर जानुपर्ने व्यक्तिले अझै पनि मै हुँ भन्नु कतिसम्म नैतिकता बिन प्रधानमन्त्री, तर नेपाली जनताले बनाएको प्रधानमन्त्री होइन।
दम्ब त उत्तिकै छ नि।
दम्म त्यो के हो? त्यो दम्म किन भयो भने अहिले सुरक्षाको घेरामा भएर दम्म भएका हुन्। हिजो हामी नेपाली जनताले गरेको आन्दोलनमा बालुवाटारबाट किन हेलिकप्टर चढेर भाग्नु पर्यो? यदि दम्म भइदियो भए।
त्यसरी बार बार जेन जोगाएर भागेका छन्, जेनजीहरूले भगाएका छन्, र पनि किन हीनताबोध छैन, आत्मग्लानी छैन, यति कठोर भइरहेछन् नि अझै?
सुन्नुहोस् न, होइन, एउटा तपाईँ हामीमा नैतिकता बिन मान्छे कस्तो हुन्छ? नैतिकता बिन, लाज शरम धर्म कर्म केही नभए व्यक्ति कस्तो हुन्छ? एउटा बौला व्यक्ति बाटोमा हिँड्दाखेरि उसले कतिखेर लुगा खोले थाहा हुन्छ, कतिखेर नङ्गो हिँडेको थाहा हुन्छ, नङ्गो भइसके व्यक्ति हो कि। तर त्यो भित्र जुन प्रहरीहरूले साथ दिइरहेछ त्यो एकछिन 2 घन्टा या आधी घन्टाको लागि मात्रै छोडिदियोस्, उहाँहरूको अवस्था के हुन्छ? त्यहीको त्यही साइड या उहाँले बिख खान्छ या आत्महत्या गर्छ, उहाँहरूले त्यो खोजिरहेको छैन। नेपाली जनताले प्रहरीको बिचमा मारियो भने अहिले नेपाली जनता यिनीहरूले मारे नि, जसरी 78 जना मारे नि, त्यसरी नै मार्नु दिएर सहित हुनु खोजेका छन्। किनभने झापा जानु सकेन, अर्को नेता चितवन जानु सकेन, अर्को नेता डडेलधुरा जानु सकेन, अर्को गोर्खा जानु सकेन, कुनै पनि नेता आफ्नो गाउँ जान नसक्नुको कारण के हो?
मैले मारेकै होइन, जेनजी मैले मारेको होइन भनिसकेका छन्, मैले आदेशै दिएको छैन।
उपत्यकाभित्र मारेको होइन भने त्यतिखेर बाउ को थिए? यो घरमा छोराछोरी बाउ आमा भाइ कोही थिएन, जिम्मेवारी बाउको थियो। सबै छोराछोरी मारेको कसले हुन्छ? बाहिरको मान्छेहरू मार्छन्।
होला, उहाँहरूले नै परिचालन गरेका व्यक्तिहरूले मारे हो, उहाँहरूले आदेश दिएकै हो, दिएकै हो।
दिएकै हो त्यसो भए।
हामी ठोक्का साथ भन्छौँ, किनभने उहाँहरूले खोज्नुभयो चैत्र 15मा जस्तै तिनकुनीमा घेरे जस्तै घेरेर सिद्ध्याउँ भन्ने सोच बनायो, तर त्यो फरक ढङ्गले गयो। एकतिर जेएनजीले सामान्य ढङ्गले आफ्नो माग कार्यकारी प्रधानमन्त्री यो जुन संविधान खारिज, प्रदेश खारिज, सङ्घीयता खारिज भनेका थिए, त्यो बिचमा भ्रष्टाचारलाई कारवाही गर्ने भन्दा अरू केही नारा लगाएका थिए। त्यो बिचमा आउने कसको कार्यकर्ता? आज भट्टाभट मिडियामा हेर्ने हो भने यो सरकारले राम्रोसँग छानबिन गर्ने हो भने यिनका कार्यकर्ता एकजना पनि रहँदैन, एकजना पनि।
के रे पासपोर्ट बन्द गर्ने रे, पासपोर्ट रद्द गर्ने रे, सुरक्षा फिर्ता गर्ने रे, सुरक्षा दिनु पर्दैन, सेवा सुविधा हटाउने रे भन्ने अभिव्यक्ति आएको छ।
पासपोर्ट त्यो यहाँ सुन्नुहोस्, अहिलेका सरकारलाई भन्नुपर्छ, अहिलेका सरकारलाई यदि उहाँहरूको नुन खाएको हो भने हो भन्नु पर्यो, या विदेशीको नुन खाएर भएको हो भने हो भन्नु पर्यो। यति सत्ता लिनुको लागि यिनीहरूले मार्नु दिएको हो भने सरकारले पनि हामीले मार्नु दिएको भनेर जिम्मा लिनु पर्यो, होइन भने उहाँहरूले जिम्मा लिनुपर्छ। किन भन्दाखेरि पासपोर्ट मात्रै होइन, अहिले रद्द गर्ने भनेर आवाज मात्रै उठाउने होइन, देखाउनु पर्यो के। आजै बेलुका समातेर भित्र हाल्ने बेला भइसक्यो। उहाँहरूलाई अहिले जनतालाई हालेको हिरासत हुँदैन, 4x5 को चाहिन्छ सुरक्षा दिने, हिरासत भित्र भइहाल्छ नि, हजारौँ सुरक्षा हुन्छ।
सुरक्षा चाहियो रे।
नक्खु जेल गयो भने हजारौँ हुन्छ, पहिला प्रहरी, त्यहाँबाट सशस्त्र, त्यहाँबाट आर्मी हुन्छ। किन त्यहाँ लुकेर बस्नु पर्यो? आज बसेको ठाउँमा इज्जत नहुने गरी जनतालाई त्रासिक बनाएर यस्ता नेतालाई नेता भन्ने व्यक्तिहरू कस्ता होला? मेरो लागि त पाइतालाको धुलोभन्दा पनि कम छ, पाइतालाको धुलो त्यो गर्नु पनि ठिक छैन, बाटोको धुलोभन्दा पनि खतम भयो। किन? उहाँहरू व्यक्ति होइन, उहाँहरूको मन, उहाँहरूको आस्था, उहाँहरूको घमण्डलाई भन्दैछ। व्यक्ति ठिक होला, उहाँको व्यक्तिगत दुश्मन होइन, देशको लागि पोलिटिकल गर्ने मान्छे आज 801 जना सांसदले खबरदार किन गर्न सकेन? सांसदहरू पनि भत्ताका लागि रहेछ, तलब खानुको लागि रहेछ। देखियो त आज एक महिना भएका छैन सांसद खारिज गर्नुहुन्न, हामीलाई दसैँ खर्च दिए भनेर भिख माग्ने सांसदहरूले आज संसद भवनभित्र हामीले नेतालाई ठिक गर्छौँ रे, फुट्रो गर्छन्। के को लागि गर्छन् यिनीहरूले? आज सांसदहरूले यदि चाहेको भए हामीले 1 रुपियाँ भ्रष्टाचार गरेका छैनौँ, विगतदेखि खाएका तलबहरू हामी फिर्ता गर्छौँ भन्न सक्नु पर्दैन? किन भन्न सकेन उहाँहरू? आज कहाँ छन् आज सांसदहरू? बौलाएर हिँडेका छन्, कोही बोलेका छन् आज? त्यही भएर उहाँहरूलाई तत्काल हिरासतमा राख्ने, 4x4 को कोठा खोजेर, जस्तो अहिले सिंहदरबारमा मन्त्री क्वार्टर भनेर बनाएको छ नि, त्यस्तै बनाउने, 4x5 को कोठामा टक्क त्यही खाने, त्यही हग्ने, त्यही सुत्ने, त्यही मुत्ने, त्यसरी एक महिना हाल्नुपर्छ।
हा यहाँ सुन्नुहोस् न।
2.75 करोड जनतालाई आज नङ्गो झार बनाउने नेताहरू, देश बेच्ने राष्ट्रघातीहरू, आमालाई बन्दगी राख्ने नेताहरूलाई तत्काल पक्राउ गरेर हाल्नै पर्छ। हिजोको जुन वक्तव्य दिनुभयो हिजो त्यहीबाट समाउनु पर्थ्यो, किन प्रहरीले सुरक्षा दिएको? कहीँ मिलामत त होइन, कहीँ सम्झौता है त होइन।
आहा हुले बने, यहाँ सुन्नुहोस्, आहा हुले बनेको सरकारलाई देश छोडेर हामी विदेश भाग्छौँ त्यस्तोसम्म भन्नु भइसक्यो।
ए 78 जना ज्यान मारेर व्यवस्था परिवर्तन गरेको त्यो चाहिँ हाउ, 17,000 मारेर लिएको चाहिँ यिनीहरूको सत्ता रे। अनि उसले झापामा व्यक्ति मारेर 14 वर्ष जेल बसेको चाहिँ म मान्छे मारेर आएको, जेल बसेर आएको भन्ने कहाँ छ नैतिकता? अहिलेको नेताहरूको नैतिकता, उहाँहरूको सेरे पचन र केपी बाबुरामदेखि लिएर सबैले के खोजिरहेछ भने अब देश नेपाली जनताले कब्जा गर्ने भयो।
तर देश हामीले नै चलाउने हो, हामीले नै बनाउने हो।
चलायो त, चलायो त।
देशभरि अस्थिरता असुरक्षा फैलायो रे अहिलेको सरकारले।
हिजो लोटो लिएर जसरी पाटनमा बस्न आएको, एउटा लोटोमा खोलामा गएर चाक पखालेर त्यही पानी लिएर मन्दिरमा चढाएर त्यसैमा भात पकाएर खाने व्यक्ति एक टाका माथि पुग्यो, अहिले कहाँ पुग्यो?
गुन्डु।
गुन्डो भिख मागेर बसे होइन, अर्काको घरमा भाडा बसे होइन, खै घर आफ्नो घरमा किन जान सकेन? यदि देशको नेता हो भने आफ्नो जिल्ला जान नसक्नुको कारण के हो? यहाँका स्थानीयवासीहरू मानवता भएको हुनाले माल मेल टोटी, माल मेल टोटी भन्ने शब्दले मोज गरेका छन्।
अब म्वाल मेलो टोटी होइन, न नु नकी सिरेकी, नु नकी सिरेकी भने जाम गरम हानम। अर्को म्वालो भनेको भयो, टोटी भने छोडिदे होइन। म्वालो मेलो टोटी, म्वालो भनेको भयो, टोटी भने छोडिदे, लास्टमा एकपटक हानो भनेर जानु थालेका छन्। त्यही गुन्डुका व्यक्तिहरूले आज कति आलोचना गरे। हिजो हाई हाई गरेका केपी I love you भन्थ्यो, आज केपी खोला लभ you भन्थ्यो।
I love you KP बा।
अहिले खोलाको लभ you भन्छ के, ढल ढल के ढलको अवस्थामा। त्यही भएर उहाँहरूलाई सुशीला कार्की प्रधानमन्त्रीज्यू खुट्टा नकमाइकन यही दसैँकै टाइममा तत्काल सुरक्षा चाहिने हो भने आनन्दले आर्मीले लहर ब्यारेकमा राखे जस्तै नेपाल प्रहरीले सक्दैन भने, सशस्त्रले सक्दैन भने आर्मीले सक्दैन, नेपाली जनतालाई छोडिदिनुहोस्।
तर आर्मीको यहाँ सुन्नुहोस्
नेपाली जनताले दिन्छ सुरक्षा।
न, आर्मीको वक्तव्य त फेरि फरक आयो नि त, ओलीको विरुद्धमा आएको छ नि।
आइसक्यो, आयो आयो, मान्छु म,
सेनापतिले तपाईँको होइन पटक पटक राजीनामा गर भनेको रे 23 गते नै जाँदाखेरि उल्टो हप्कायो अरे।
हो, मानेन, हो,
त्यसपछि राष्ट्रपतिकोमा गएर सेनापति उल्टो त्यहाँ पनि हप्कायो अरे होइन।
अब्का ठिक छ,
अनि भोलिपल्ट अनि त्यही बेलुका जुन युवाहरू त्यत्रो मारिए नि त विद्यार्थीहरू, सेना प्रमुखले तिनटै सुरक्षा फोर्सका प्रमुखलाई भोलि चाहिँ गोली नचलाउनु, जनता नमार्नु भनिसकेपछि स्वाभाविक 24 गते गोली चलेको छैन, पत्याउनुहुन्छ?
एकदम।
अनि यहाँ सुन्नुहोस्, 24 गते बिहान जब देउबाको घरमा तोडफोड भयो, जेनजीहरू गए, देउबा दम्पतिलाई कारवाही गरे।
जेएनजीहरू गएको होइन साथी, जेएनजीहरू गएको होइन, यहाँ टोकाउनुहोस्।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यस पछाडि प्रधान सेनापति फेरि बालुवाटार गएर जबरजस्ती गराउन लागेको रे।
यो कुरा
त्यतिखेर पनि गर्नेमा थिएनन् राजीनामा दिनेमा। अब सेनाले तपाईँको सुरक्षा गर्दैन, हामी ब्याक भयौँ भनिसकेपछि राजीनामा दिए भनेपछि कति कठोर छन् केपी ओली।
त्यो कठोर भएको मैले अघि नै भने, एक नम्बरमा देउवाको घर लुट्ने भनेको यिनीहरूकै कार्यकर्ता हो। प्रचण्डको घर तोडफोड गर्ने पनि प्रचण्डकै मान्छे हुन्, केपीको घर तोडफोड गर्ने केपीकै हुन्। जस जस नेताहरूको घर तोडफोड गरे नि विगतमा उहाँहरूलाई आश्वासन दिएर काम गराइयो। यिनका घरमा के छ कसो छ भनेर जेएनजीलाई थाहा छ? कहाँबाट छिर्ने जेएनजीलाई थाहा छ? थाहा छैन नि। त्यो भित्र खेल यिनीहरूले खेलाएका हुन्। हाम्रो घर तोडफोड गरिदेऊ, प्रहरीले साथ दिन्छ, त्यो केटाहरूलाई समातेर लैसकेपछि साम्य हुन्छ, फेरि एकपटक 36 वर्ष शासन चलाउने सोच बनाएको हो। तर नेपालभरि नेपाली जनताले के देख्यो भने यो भेडा बाख्राहरूलाई, यो खसीहरूलाई, यो बाकाहरूलाई, यो विदेशी दलालहरूलाई अब राख्नु हुन्न भनेर जनताले आफ्नो गाउँ गाउँमा मात्रै टायर बालिदियो। जनताले जेएनजीले के गर्यो, यो तिनकुने माइती घर सिंहदरबार वरिपरि नारा मात्रै लगाएको, त्यो भित्र छिर्ने मैले सरकारलाई भनिरहेका छौँ। टोटल जसरी अहिले सिंहदरबार जलाउने व्यक्ति जेएनजी हो भने नि कति वर्षका हुन्?
होइन, सेना ब्याक नभइदिएको भए त नरसंहार मचाउने रहेछन् नि।
सुन्नु, त्यहाँ जाँदैछु म, यहाँ सुन्नुहोस्। सेनाले ब्याग बाध्य भएर भए। विगतमा राजाले राज संस्था छोड्दा पनि कसरी छोडेका थिए? सेना किन ब्याक भयो? यदि सेनाले पनि त्यो जनतासँग लडाइँ लड्नु अवस्था थिएन, सेना पनि मर्थे, जनता पनि मर्थे। 10 वर्ष जनयुद्धमा सेना जसरी मारियो नि, प्रहरी जसरी मारियो नि, त्यो अवस्था त थियो त। यो अवस्था यिनीहरूले 10 वर्ष लगाएको 24 घन्टामा निस्क्यो त। 24 घन्टामा 27 घन्टामा त आन्दोलन सक्यो भन्दा त्यो अवस्थामा सेना ब्याक हट्ने कि नहट्ने, सेनाले कब्जा गर्ने कि नगर्ने? सेनालाई हामीले नेपाली जनताले यो देशको ठुलो सुरक्षा भनेर सम्मान गर्ने चलन अझै पनि छ। मानवता यिनीहरूसँग छैन। सेना को, प्रहरी को भन्दा सबै यिनीहरू के
सेनाले त पोल खोलिदियो नि त केपी शर्मा ओलीको, ठ्याक्क सर्फेसमा कुरा गर्नुहोस् न।
खोले। त्यो त्यसको लागि त धन्यवाद होइन, धन्यवाद दिएँ त सेनालाई। सेनाले नगरे भए आज रक्तपात कति हुन्थ्यो? यो देशमा कतिजना 78 मात्रै होइन, 2000 चान्चुन त घाइते छन्। 78जना होइन, 5,000 मान्छे मार्थे। त्यो मर्नु भने के हो? नेपालीकै आमा बाका छोराछोरी होइन, विदेशी मारे त होइन, इन्डियासँग लडाइँ त होइन, पाकिस्तानसँग होइन, चाइना, हामी नेपाली बिचको भित्र लडाइँ भयो भनेर सेनाले सरी यो छोडिदियो भन्दा नमान्ने व्यक्ति भनेको मूर्खता। मूर्खको बुद्धि कहिले हुन्छ? मूर्ख हो के?
केपी ओली किन मूर्ख भयो भने अहिले उमेरले मूर्ख भयो क्या, उमेरले। त्यो सोच्दा सोच्दा एउटा कार्यकर्तालाई गरिदियो अर्को रिसाउने, अर्कोलाई गरिदियो अर्को रिसाउने, अर्कोलाई गरिदियो अर्को रिसाउने। यही हेरौँ न, हिजो गुन्डोमा लाने व्यक्तिलाई महिलाको केसमा फसाउने को? तिनीहरू होइन। आज उसैले जोगाउँदा पनि लाज नभए व्यक्तिको कुरा कति गर्ने? आज महेश बस्नेतले जोगाइरहेछ त, अरू कोही बोले, कोही पनि बोले, बोल्न सकेन। तर त्यसलाई के भन्छ भन्दाखेरि जुन थालमा खायो त्यही थालमा हग्यो भन्ने शब्द हुन्छ। महेशलाई महेशकै घरमा खाइरहेछ, महेशसँगै हग्यो कि त्यही थालमा केपी ओली।
होइन, अलिकति आत्मसमीक्षा हुनु पर्दैन दलहरूमा? अझै जाग्छौँ अझै उठ्छौँ भन्छन्, सक बलाइसके।
होइन, अब बाँकी के त? होइन बाँकी के?
प्रचण्ड हेर्नुहोस् उता अध्यक्ष, यहाँ सुन्नुहोस्, प्रचण्ड उता अध्यक्ष छोडेर संयोजक भए।
होइन बाँकी के? बाँकी के छ भने अब त्यति पनि चुकचुक गरेन भने सुरक्षाले, प्रहरीले सुरक्षा दिँदैन, सशस्त्रले सुरक्षा दिँदैन। त्यति त विगतमा यिनले नियुक्ति गरेका कर्मचारी त बाँकी छ नि। त्यो कर्मचारीले खाएको नुनको सोझो गर्ने कि नगर्ने? नुनको सोझो गरेर कुन बेला त्यही प्रहरीले त्यसलाई समातेर हिरासतमा ल्याउँछ।
हेर्नुहोस् त, जागेका यत्रो मान्छे मारेपछि पनि कति कठोर छन्।
त्यो जति जति जाग्छन् नि, त्यति जति जति जाग्छन् नि त्यति त्यति हिरासतमा बढी बस्ने हो। त्यही भएर मैले प्रहरी सेना सशस्त्रलाई भन्न चाहन्छु, उहाँहरूलाई खुल्ला छोडिदिनुहोस् के। जनताले जनअदालत खोलेर कारवाही गर्छन्, बन्दुकले होइन, हँसिया हटौराले होइन, राइफलले होइन। उहाँहरूको सम्पत्ति छानबिन गर्ने, कहाँ कहाँ छ भनेर उहाँलाई मजाले गाउँ गाउँ घुमाउने, नेपाली जनताले घुमाएर तपाईँहरूले कहाँ कहाँ भ्रष्टाचार गर्नुभयो, केपी दाई भन्नुहोस्, प्रचण्ड दाई भन्नुहोस्, शेरबहादुर दाई भन्नुहोस् भन्दै फकाउँदै ल्याउनुपर्छ कि। यिनलाई अलिअलि तेल दल्ने होइन, घाममा सुकाइदिने कि, फेरि तेल दल्ने 33 डिग्री या 46 डिग्री या 53 डिग्रीमा लगाएर घाममा सेकाइदिने कि, छोडिदिने। त्यति नगरिकन यिनीहरूको बोसो पक्लिँदैन। त्यो गर्नुको लागि नेपाली जनता तयार भएको छ। जेएनजी मात्रै होइन, जेएनजीले त च्यालेन्ज गरे त, हाम्रो माग पुरा भएन भने यो सरकार पनि हामी सकाउँछौँ भनिसक्यो त। नेपाली जनताले भनिरहेछ। आज तपाईँ हरेक चोक चोकमा जानुहोस्, यो आन्दोलन पुगेन,
होइन, यहाँ सुन्नु न, जेनजीको माग पुरा भएर सबै ओझेलमा पर्यो नि।
तत्काल राज संस्था आउनु पर्यो।
प्रधानमन्त्रीले त अस्ति जनताको निम्ति सम्बोधन गर्दै गर्दा यो संविधानको मर्म विपरीत गएर केही काम गर्दिन, हामीले चुनाव मात्रै गराउने हो।
हिजोको फेरि हेर्नु न, संविधान संशोधन गर्ने कुरा आइसके, अस्ति एउटा बोली, हिजो एउटा बोलिरहेका छन्। संशोधन गर्ने र भ्रष्टाचारहरूलाई कारवाही गर्ने भनेर त अर्थमन्त्रीले बोले।
संविधान संशोधन त कसरी हुन्छ कि यो खारेज गरेर अन्तरिम संविधान बनाउनु पर्यो, यहाँ जालजेल भएन।
यहाँ सुन्नु, यहाँनिर शङ्का छ, यहाँनिर शङ्का छ, मैले अघिदेखि भनेका।
संविधान संशोधन गर्न त संसद चाहिन्छ, कोही संसद?
सुन्नु, उहाँहरूको टार्गेट के भने अझै पनि संसद बिजाउने, हामी आफै आउने, संविधान संशोधन गर्ने, नेपाली जनतालाई खोर्सानीको धुलो आँखामा छ्यापिदिने।
यो संविधान खारेज गरे हुन्न थियो, हारिसकेका हो नि त यो नेताहरूले त सबैले, यो विजय गरे प्राप्त गरेको आन्दोलन हो नि त यो।
अब यहाँ सुन्नुहोस्, अहिलेको आन्दोलनले संविधान त होइन, यो सुन्नु, आन्दोलनले प्राप्त संविधान खारिज हुनैपर्ने हो, प्रदेश खारिज हुनुपर्ने हो, सङ्घीयता खारिज हुनुपर्ने हो। तपाईँको यो सङ्घीयता, प्रदेश, संसद तिनटै खारिज भइसक्यो आन्दोलनले गरेको अनुसारले। तर विगतमा त्यही पार्टीमा रहेर प्रधान न्यायाधीश भइसकेका हाम्रो सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, पत्रकार मित्रज्यू, एकजना व्यक्ति दुईजना व्यक्ति देखियो अहिले, जुन एउटा मलाई कवारी मन्त्री भन्नुहोस् भन्ने व्यक्ति र एउटा कुलमान, उहाँहरू अहिले पनि भ्रष्टाचारको विरुद्धमा कारवाही नबोलिकन कारवाही गर्ने सुरु गर्नुभएको छ। तर प्रधानमन्त्री र गृहमन्त्रीले गर्नुलाई खुट्टा कमाइरहेछ। किन? आज मैले कारवाही गरेर भोलि यिनीहरूले सत्ता लियो भने मलाई लहरा हाल्छ भन्ने डर छ, रविलाई जस्तो गर्ला भनेर, बालेनलाई जस्तो गर्ला भनेर डराएका छन्। यहाँनिर बालेन पनि अलिकति बोल्ने बेलामा बोलेनन्, बालेन पनि बोल्ने बेला भयो के। यदि उहाँले काठमाडौँ महानगरपालिका बनाउने हो भने हिजो उहाँलाई दिएको जुन दलका कर्मचारीहरूले दिएका दुःख त्यो कर्मचारीहरूलाई यही मौकामा चेन्ज गर्ने बेला भयो कि पुरानो कर्मचारी राखेर काम हुँदैन। जबसम्म यो प्रहरी एसएसपी डिआइजी होइन सहीसम्म बनाउनु पर्छ, त्यो प्रहरीको 1.5 लाख तलब बनाइदिनु पर्छ। इन्चार्ज सही 1.5 लाख रुपियाँ बनाइदिने, एकजना कर्मचारीको तलब 1.5 लाख। सरकारी निकायमा होस् 18 घन्टा काम गर्नु पर्यो, 1.5 लाख तलब दियो। यदि यो सरकारले सक्दैन भने हामीलाई सरकार चलाउन दिनु, हामी दिन्छौँ। नेपाली जनतालाई रोजगार सहितको स्वास्थ्य शिक्षा ग्यारेन्टी गरेर घाँस बाँस कपासको ग्यारेन्टी गर्ने हामी लिन्छौँ।
होइन, यी राष्ट्रपति चाहिँ कसरी रहे? हारेका राष्ट्रपति होइनन्,
सुन्नुहोस्, अब तपाईँले विगतका
शीतल निवास छोडेर भागेका होइनन्।
सुन्नुहोस्, विगतका कुरा गर्ने हो भने रामचन्द्र पौडेलले के गरिदियो भने राष्ट्रपति भवन छोड्यो, दलले त नभाग, मारे त्यहीँबर, राष्ट्रपतिलाई मारेको देश भनेर बनाउन खोजेका हुन्। राष्ट्रपतिलाई कसले मार्यो? जनताले मार्यो भनेपछि विश्वमा चर्चा हुने भयो नि। विश्वमा चर्चा कमाउन खोजिरहेका छन् अहिलेका दलका नेताहरू पनि। यदि जनताले आन्दोलन गरेर मार्यो भने के हुन्छ? विश्वमा चर्चा हुने भयो, ओहो नभागिकन घरभित्रै मार्यो है भन्ने बनाउन खोजिरहेछ कि राष्ट्रघातीहरूले। तर जनताले त्यसरी मार्दैन है, जेएनजीले पनि मार्दैन, नेपाली जनताले मार्दै पनि, हाम्रो संस्थाले पनि मार्दैन, जय नेवाले पनि त्यसरी मार्न खोजेका होइन। जहिले हामीले भनेको छ यो विश्वले चिन्ने देशलाई हामीसँग भएका प्रकृतिहरू त्यसलाई जोगाउँ भनिरहेछौँ हामीले। जय नेवाले छुट्टै योजना लिएका छन्, अर्को सबै समावेश भएर ढ्याक्क हान्यौँ न, हानौँ के हानौँ, किन छुट्टाछुट? मैले केही दलका नेताहरूले बोलेका सुनेँ, राजालाई राष्ट्रपतिको ठाउँमा राख्नु रे, के उसलाई प्रधानमन्त्री बन्नु हतार भएका हुन्, मन्त्री बन्नुभएका हतार हुन्, के बोलेका थियो?
त्यो छलफलै भएको थियो अरे नि, र स्वयं ज्ञानेन्द्र शाह फिर्किन नचाहेको भन्ने कुरा आयो त।
होइन होइन, ज्ञानेन्द्र शाहले के भनिरहेछ? जनताको नासो जनतालाई कसरी छोडेका, हिंसामा म आउँदैनौँ। यदि हिंसामा आउने भइदियो भए 62-63 सालमा मान्छे मारेर आज पनि गुन्डागरीको रूपमा राजा रहन्छ कि रहँदैन? रहन्थ्यो नि, राजाले छोड्यो त। आज नेताहरू छोड्नु नमान्नुको कारण के हो? राजाले भ्रष्टाचार नगरेको हुँदा जनताको नासो जनतालाई दिएर जनताको हाई भएर बसेका छन्। नेताहरू त यसरी लिएका छन् त।
जेनजीको रगतमा म खेलबाड गर्दिनँ, म फिर्किन्न।
त्यही मैले भन्नु खोजेको, नेपाली जनताको रगतमा खेलबाड गर्दैन भने नि उसले अहिले नेताहरूले भन्न सकेका छन्।
अझै कुर्सीमा जान खोजिरहेछ नि, जागिसके, चलबलाइसके।
कुर्सी कहाँ छ उहाँहरूको? कुर्सी कहाँ छ? बसेको सिंहासनबाट आज भाडामा बस्नुपर्ने भइसक्यो, कोठा नपाएर ससुरालीमा बस्नुपर्ने भइसक्यो, कोठा नपाएर छटपटाएर हिँड्नु परेछ। अझै पनि लाज नभए व्यक्तिहरूको कुरा कति गर्ने?
उठ्ने हो जाग्ने हो भनिसके,
कहाँ कहाँ कोसँग जाग्ने? यो भित्र जो जो त्यो भित्र जाने, दलभित्र जाने साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, जय नेवाको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ, देश नरहे तपाईँ नेपाली कहाँ रहन्छ?
सुन्नु भएको छैन? ओलीको दम्ब देखिहाल्नुभयो उता।
सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, प्रचण्डको दम्ब उस्तै छ।
के दम्म
यहाँ सुन्नुहोस् न, अध्यक्ष छोडेर संयोजक बन्नुभयो प्रचण्ड, सुन्नु भएन अभिव्यक्ति?
ल उहाँ ठिक छ, सुन्नु, ठिक छ ल उहाँ यदि यहाँ सुन्नुहोस् ल, उहाँ संयोजक बनेको भने हामीसँग वार्ता गर्न आउनुहोस्।
अध्यक्ष छोड्नुभयो, संयोजक बन्नुभयो।
नेपाली जनताको संयोजक हो कि 10-12 जनाको संयोजक हो? आउनुहोस्। केपी ओली 50-60 जनाको संयोजक हो भने नेपाली जनताको आउनुहोस्। कति कार्यकर्ता छ बस गरौँ।
होइन, प्रचण्डको नाटक सुन्नु भएन? अध्यक्ष छोडेर संयोजक,
त्यो त चट्ट के भयो नि, त्यो त नामै चटके
जाँड, यहाँ सुन्नु न, रक्सी छोडेर जाँड खान थाल्नुभयो, सुध्रिनु भयो उहाँ।
होइन, नामै चटके भने उहाँ कतिखेर महिला हुन्छ कतिखेर पुरुष हुन्छ कसैलाई थाहा हुँदैन। कहिले जादु देखाउँछन् होइन, त्यो पनि थाहा हुँदैन। कहिले इन्डियन बन्छ त्यो पनि थाहा छैन, कहिले अमेरिकन बन्छ त्यो पनि थाहा छैन, कहिले चाइनिज बन्छ त्यो पनि थाहा छैन। यस्ता व्यक्तिहरूको चमत्कार देखेर तपाईँहरू यो चमत्कार गर्यो भन्नु भनेको मैले अघि भने नि, पाइतालाको ठुलो हो, पाइतालाको ठुलो भन्ने थाहा छ? बाटोमा हिँड्दा कुल्चिनी ठुलो छ नि, त्यो अवस्थामा पुगिसक्यो। तर त्यो जोगाउनुको लागि म ठुलो होइन म फुल हो भनेर देखाउनु खोजिरहेको छ। म फुल हो, कसरी फुल हो? 5000 मारेको जिम्मा लिएकै हो? हो? कोही मान्छे मार्दै नमारेका दाजुभाइको लफडामा दाजुभाइको हानान गर्दा कोही 5 वर्ष कोही 6 वर्ष हिरासत बस्नुपर्ने। यिनले मारेकै हो भन्दा पनि हिरासतमा बस्नु नपर्ने कारण के हो? हिजो अन्तर्राष्ट्रको साथ थियो कि विदेशीको हातमा थिए, यो नगर त्यो नगर भनेर भन्थे। अब त्यो सबै सक्यो। अमेरिकाले त्यही भन्यो, इन्डियाले पासपोर्टसहित लिएर आइज भन्यो। आज यिनीहरूको भिसा खारिज गर्नु खोजेका छन्, विदेशीले नपठा भनिसक्यो होइन। जेएनजीको आन्दोलन त अरू देशमा पनि चर्क्यो त भन्दा नेपालीलाई कुनै देशमा प्रवेश निषेध गर्दैछ भन्दाखेरि अझै पनि यो पाइतालाका ठुलोहरू, ज्यानमाराहरू, हत्याराहरू, आमा नचिन्ने, दाजुभाइ नचिन्ने, दिदीबहिनी नचिन्ने जरियाहरूले आज अझै कुर्सीमा बस्छ भन्ने सपना त्यो बागमतीको खोलामा गएर मुख टुनी हो होइन।
देख्नु भएन देउबा दम्पतिलाई हस्पिटलको बेडमै असोज 3 गते रातो पासपोर्ट, बिदाको
मैले अघि भने त तपाईँलाई अघि नै भनिसकेँ त, कर्मचारी उहाँहरूकै छ कि नियुक्तिमा गएका कर्मचारीहरू छन्।
दिन त्यो पनि मोबाइल किट्सबाट।
सुन्नुहोस्, तपाईँलाई मैले 10 वर्ष, यहाँ सुन्नुहोस्, तपाईँलाई मैले कुनै ठाउँमा जागिर लगाइदिएँ, तपाईँ धनी हुनुभयो, तपाईँको जागिर निरन्तरता छ, तपाईँहरूको बच्चालाई मैले दिएको जागिरले धनी भएँ रे 4-5, तपाईँले मलाई सेवा गर्ने कि नगर्ने?
कस्तो डर नभएको हो यी कर्मचारीलाई फेरि।
त्यो सेवा हो, सेवा यो हो। त्यही भएर मैले भन्नु खोजेँ नि, भ्रष्टाचारी कर्मचारीहरूको एक एक 2046 सालपछिको सम्पत्ति, कर्मचारीहरूको सम्पत्ति शुद्धिकरणमा ट्याक्क हालिदिनुहोस् प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू। त्यसपछि कर्मचारीहरूले कसरी काम गर्छ हेर्नुहोस्। तर उहाँहरूलाई 1.5 लाख तलब बनाइदिनु, 1.5 लाख सुविधा भत्ता सबैको कटाइदिनुहोस्, 1.5 लाख बरु क्वार्टर बनाइदिनुहोस्, घर दिने होइन, सबै कर्मचारीहरूलाई क्वार्टर दिनुहोस् क्या, पुग्छ त। सिंहदरबारको छ, भैँसीपाटी छ, यो मन्त्रीहरूको अहिले प्रधानमन्त्रीहरूको जग्गा कब्जा भएको छ, क्वार्टर बनाइदिउँ क्या, क्वार्टरमा बस्ने काम गर्ने, quarter to office, office to quarter, 1.5 lakh तलब बनाइदिने। त्यसपछि भ्रष्टाचार गर्नुपर्ने हुन्छ। अनि यहाँ उत्पादन चिजहरू पनि नेपालमै गर्ने, हामी जल, जलविद्युत, जङ्गल, जडीबुटीबाट धनी, कला संस्कृति सम्पदा पहिचानबाट धनी, हामी हिमाल पहाड तराईको धनी। तर आज हामी कहाँ छौँ? हामी कहाँ छौँ? कसले बनायो? पाँचजनाले बनाएन। राष्ट्रघाती, अन्तर्राष्ट्रघाती, दलाल, आमा बेच्ने, छोराछोरी मार्ने, ज्यान पाँचजनाले सकाएका होइनन्। नाति नातिनी मार्ने, आफ्नै बुढी मार्ने हतियारहरूले सकाएको होइन त। यी पाँचजना हो। पाँचजनाको बिचमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भएको हुँदा यसमा गयो भने मैले केही राहत पाउँछ भनेर गएको हुन्। त्यो राहत हामीले दिएको यिनीहरूलाई, जुन हामीले राहत खोजे, यदि हामीलाई 10 रुपियाँ दिन्छ भने हाम्रो अनुहार देखाएर यिनीहरूले 10 लाख रुपियाँ खान्छ राष्ट्रघातीहरूले। त्यही भएर यिनीहरूलाई तत्काल हिरासतमा ल्याउन आवश्यकता छ। यदि प्रहरी सेनाले सकिँदैन भने सुन्नुहोस्, पहिला गृहमन्त्रीलाई ल्याउनु पर्यो मान्छे मार्ने हत्यारा, अहिले तत्कालको केपी ल्याउनु पर्यो, सेरे ल्याउनु पर्यो, आर्जु ल्याउनु पर्यो, प्रचण्ड ल्याउनु पर्यो, माकुनी ल्याउनु पर्यो, बाबुराम, सबै हिंसा मतमा गर्ने साथीहरू सबैलाई हाल्नुपर्छ।
को कसलाई पक्राउ गर्नुभयो? को कसलाई पक्राउ गर्नुपर्छ?
आज बाबुराम भट्टराईले पार्टी परित्याग गर्यो, अरूलाई दियो किन? अब सेनाले सैनिक शासन लागू गर्छ, राजाले लिनु मानेन भने म पार्टीमा छैन, सुशीला कार्की जस्तै स्वतन्त्र हो। तर सुशीला कार्की पनि पहिले पार्टीकै त हो नि, कुनै न कुनै पार्टीमा आबद्ध थियो कर्मचारी सङ्गठनमा, त्यहीबाट प्रधान न्यायाधीश भएको त हो नि। आज यिनलाई कारवाही गर्नु उसले पनि 7 पटक सोच्नु परेका छन्। सुशीलाजी तपाईँलाई पुरानो याद छ कि छैन भन्ने शब्द त आउला नि, आउँछ, त्यसैमा बल पुगेर
महाअभियोग लगाएर हटाइएकै हो नि, तिरस्कृत भएकै हो नि।
त्यही भएर अहिले सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू टोटल चेन्ज गर्नुपर्छ, एउटा पनि राख्नुहुन्न। सर्वोच्च अदालत, जिल्ला अदालत टोटल उहाँहरूको पहिला सम्पत्ति शुद्धिकरणमा राखेर त्यही जागिर खुवाएर सम्पत्ति शुद्धिकरण गरेर अनि भ्रष्टाचारको विरुद्धमा मुद्दा हालेर जेल हाल्नुपर्छ। त्यो नगरिकन यो देश बन्दैन, राजामा तयार बन्ने होइन। राजाले भन्नु खोजेकै त्यही हो। जब कर्मचारी सबै त्यही छ, दल सबै त्यही छ, म आएर के गर्न सकिन्छ? आज देखियो त कुलमानलाई हिजो मन्त्री हुनु अगाडि उहाँले कसरी आदेश दिन्थे, आज कर्मचारीले टेर्नु भएको छ।
लाइन गइरहेछ, अहिले लाइन गइरहेछ।
प्रधानमन्त्रीको प्रधानमन्त्रीको कुरा अहिले के कर्मचारीले टेरेका छन्? यो सर्वोच्चले टेर्छन्? टेर्दैन। यिनीहरूको युनियन छ,
त्यो युनियन खारेज गर्नु पर्यो अब।
लुटेर खाने भारो त्यत्तिकै छ। युनियनहरू टोटल खारिज गर्नु पर्यो, टोटलै। संसद भत्ताहरू टोटल सुविधा खारिज गरेर मात्रै पुग्दैन, सांसदहरू खारिज गरिदिनु पर्यो। 801 जनाको महिनाको 2 लाखले कति हुन्छ? 801 जना महिनाको 2 लाखले क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेसन गरौँ, महिनाको 2 लाखले 869 जनाको कति करोड पैसा महिनामा यिनीहरूले घरमा लान्छन्। नेपाली जनता पाइ पाइमा टोयलेट जाँदासम्म, सार्वजनिक टोयलेट जाँदासम्म कर तिर्नुपर्ने, अनि यिनीहरू चाहिँ त्यही मुठको पैसा खाने, त्यही पैसा खाएर मस्ती, अनि 5 करोडको गाडी चढ्ने। यिनको हैसियत के छ? अहिलेको मन्त्रीहरूको हैसियत के छ देखाऊ, के छ रोजगार? सांसदहरूको रोजगार के छ देखाउनु एकजनाको। कुन चाहिँ सांसदको रोजगार छ? एउटा सांसदले दुईटा स्वकीय सचिव राखेर महिनाको 1 लाख रुपियाँ खान्छ, आफ्नो तलब 2 लाख 3 लाख रुपियाँ खाइन्छ। अनि त्यही हो सुरक्षा। त्यो सांसद भित्र सचिवहरूलाई म भन्न चाहन्छु, नेपालै नरहे नेपाली कसरी रहन्छ, नेपाली नरहे नेपाल कसरी रहन्छ? पहिला नेपाल जोगम, राष्ट्र जोगम। अहिले यदि यो प्रहरी मन्त्रीहरूले गर्न सकेन भने तत्काल यो मन्त्रीहरूले राजीनामा दिएर सैनिक शासन लागू गरौँ, त्यसपछि प्रतिस्पर्धा गरौँ, त्यसपछि लडौँ, राज संस्था सहितको ल गरौँ न। राजाले किन आउँदैन भने सबैजना मिल्ने, पहिला सबैजना जसरी मिलेर आन्दोलन गर्यो हैन, जसरी आन्दोलन गरे नि 62 63मा, अब नेपाली जनता मार्नु हुन्न भनेर छोरे जस्तै दिने हो भने म देश बनाउँछु भने जिम्मेवारी लिन्छु भने उसले, म सबै गर्छु त भने छैन। राजा त राजै छ नि, जहाँ गए पनि हाई हाई नै छ। यो चोरहरूलाई छ, झापा गयो ढुङ्गा हान्ने, कालो झन्डा देखाउने, चप्पल हान्ने, भाग्नुपर्ने बनाउँछ भने राजा जहाँ गयो फुलको माला पाउँछ। यदि राजाले हिंसा गरे भए, यिनीहरू जस्तो ज्यानमारा ठग लुटेर देश बेच्ने भइदियो भए आज राजालाई अन्तर्राष्ट्रले कसरी मान्छ? सिपा सरकारै भन्छ त अहिले पनि। तर यिनलाई फुपू प्रधानमन्त्री भन्नु पनि नलायक भए। प्रधानमन्त्री कसरी भयो? हिंसाबाट भए। प्रधानमन्त्रीको सिट कसरी जोगियो? कर्मचारी तन्त्रबाट जोगियो। यो कर्मचारी तन्त्र अन्त्य हुनु बित्तिकै देशमा शान्ति हुन्छ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार सम्पूर्ण मिडियाकर्मीहरू। जय नेवाको तर्फबाट आह्वान गर्न चाहन्छु, नेपालीवासीहरू देश रहनु दिनुको लागि राज संस्था आवश्यकता छ। यो नेताहरूलाई टोल टोल गाउँ गाउँबाट लखाट्नुको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।